राख्नु भएको छ, हेर्छु त। यो के हो हजुरको छाट यस्तो? म लास्टै मिठो थियो क्या। टेस्ट गरेर भन्नु त रिएक्सन। मासुको एक पाउ आइहाल्यो मेरोमा। दिदी के भन्दैछन् क्या? मासु खाने दिन भयो भनेर खुसी डान्स गरेको खै त इक्जाम सिद्धिएको खुसीमा। मेरो बुढोले पकाएको रोटी कति छ? Hi everyone, welcome back to my another vlog. This is me Khadka. फेरि पनि आइसक्यो साथीहरू नयाँ भ्लग ल्याएर। आज म चाहिँ चिया नास्ता गर्न माथितिर जाँदैछु। यहाँ एक्लै भएर नास्ता गर्न सक्दिनँ नि त। सो हाई, गुड मर्निङ। अब जाँदैछु साथीहरू, बाबु हेर्दैछ क्या माथिबाट। सो यो प्लेट मैले जो अहिले यो जो प्लेट समाएको छु नि, त्यो उता पसलेवाला दाइको हो, उहाँलाई दिइदिन्छु। त्यसपछि यो थर्मसमा चिया लगेर जाने हो क्या माथि। अलिअलि पानी पर्ला जस्तो छ, हेर्छु त कस्तो छ नि। अलिअलि पानी पर्ला पर्ला जस्तो भएको छ, तर परेको चाहिँ छैन, अलिअलि परिरहेछ। मेरो चिया बन्यो कि बनेन? यहाँबाट लग्छु कि म। दाइ, दाइ, चिया बन्यो? अब चिया अहिलेसम्म पाकेको छैन, दाइले भर्खर सुरु गर्दै हुनुहुन्छ। अगाडि के गर्नुभयो? म एक घन्टा, म त 15-20 मिनट अगाडि आएर मैले चिया भनेर गएको थिएँ, तर उहाँले दुध तताउनु भएको रहेछ। ल छिटो बनाइदिनु। त्यसो भए हामी त अब एक्लै, म एक्लै चिया पिउँदैन नि त, माथि जानुपर्छ। पानी पर्ला जस्तो छ होइन दाइ? पानी पर्ला जस्तो छ, हेर्छु त। यतातिर यस्तो छ साथीहरू मौसम, पुरै कस्तो छ हेर्छु, बादल लाग्ने जस्तो है। यहाँ माथि घर बन्दैछ। मैले त चिसो, हजुरले पनि हुडी लाउनु भएको छ नि त होइन? मैले पनि हुडी लगाएको छु, यहाँ चिसो छ नि त, त्यही भएर मैले त यस्तो ज्याकेट मतलब यस्तो हुडी लगाएर बसेको छु नि त, चिसो भयो भनेर। अब उहाँले झन् भित्र त एक दुईवटा अरू थप्नु भयो होला होइन कपडा। मतलब मैले त थपेको छु साथीहरू, एउटा टी सर्ट लगाएको छु। मौसम एकदमै चिसो छ डडेलधुरामा। अब हजुरहरू विश्वास गर्न सक्नुहुन्न, तर यस्तो चिसो छ के होइन। गर्मीको सिजनमा यस्तो चिसो पाउनु भनेको त सुनमा सुगन्धको सुगन्ध जस्तै हो। आएर दाइले पोखिदियो।
अर्कोमा गरेर गरौँ।
दाइलाई चिया हाल्न आएन, बिस्तारै उसमा गिलासमा हालेर हाल्नु के पोखिएर हेर्छु त कति धेरै पोखिदिनु भयो त। ल बर्बाद हो गयो। मलाई त एउटा सानो चिया पोखे पनि खराब, धेरै नराम्रो। अझ फेरि ट्रेनिङ दिनु पर्यो दाइलाई, ट्रेनिङ। दाइ अति भयो, मेरो कम भइहाल्यो चिया, फेरि मलाई के मतलब?
कम भइहाल्यो।
अनि आदि
होइन, तपाईँले त जति भयो उत्तिकै पैसा दिनु न।
यत्रो मेहनत गरेर चिया बनाइराख्नु भएको छ, पोखिराख्नु भएको छ। ल हेर्छु त, एक कप त चिया पोखिहाल्यो, केही छैन।
एक कप।
साँच्चै यो कति पोखिराख्नु भएको छ हेर्छु त। यो के हो हजुरको छाट यस्तो? चिया लगेर गइहालेँ। उहाँले हो कम दिने, उहाँले मलाई चिया, हजुरले नै हो मलाई सधैँ कम दिनुहुन्छ नि। हेर्छु, समाएर हेर्छु त,
कति दिने रहेछ?
हेर्छु त।
हेऱ्यो थाहा हुने भयो।
अनि माथि हेर्नु, 2 कप भरि भनेको त्यति नै हो के।
मलाई थाहा।
हजुरले मलाई कम दिनुहुन्छ भनेको मतलब हेर्नुभयो कति छ?
कम हुने रहेछ नि, अस्ति मलाई
आधी गिलास हुन्छ, आधी कप। उहाँ मतलब जो हामी लग्छौँ नि दाइकोमाबाट, यति नै हो हामीलाई दिनुपर्ने क्या। त्यही भएर हजुरलाई म रिसाउने, मलाई ज्यादा दिनु भनेर। सो साथीहरू म यहाँबाट निस्किसकेँ। चियाको चिया के दिदीले थाहा छैन नि त, दिदी काम गर्ने मान्छेलाई। अनि जहिले पनि के गर्नुहुन्छ कि दुईवटा कप भन्छु, तर मैले थर्मसभरि चिया लिएर आउँछु नि त, उहाँले अब दुईवटा कप हालिदिनुहुन्छ, दुईवटा कपमा कम भइहाल्छ क्या। अनि त्यही भएर मैले भनेको दिदी होइन हामीलाई दुईवटा कप भन्ने भने पनि यो थर्मस चाहिँ फुल हुनुपर्छ भनेको। सो साथीहरू जाँदैछु माथि। आज बजार एकदम शान्त छ क्या साथीहरू, एकदम क्लियर छ अनि बादल लागेको छ, त्यो धेरै भिडभाड पनि छैन अहिले बिहान भएकोले होला। म त हिँड्दा हिँड्दा थाकिहालेँ, त्यसैमाथि मैले धन्न त्यो चप्पलको भित्र त्यो ढुङ्गा अट्किनेवाला नलगाएर ठिक गरेको छु। हेर्छु त, यो वाला लगाएर आएको छु कि यति लामो भएको छ, प्याट प्याट बजिरहेछ। अनि ठिक छ, बिस्तारै हिँडेर जानुपर्छ, यत्रो उकालो हिँड्नुपर्ने हो क्या, ऊ त्यहाँ पुग्नुपर्ने मैले। सो यो मैले ल्याएको अन्डा रोटी अनि यो चाहिँ चिया। अब यसमा खनाउँदैछु, दुईवटा कप भनेको यो कप भरेर खानुपर्छ। अब भरिन्छ होला नि होइन, पुरै पोखिदिनु भयो उहाँले। अनि नमक पनि हाल्नुहुन्न, मैले आफै हालिदिएको। भरिन्छ होला होइन, भरिन्छ नि, भरिहाल्यो, यति भए पुगिहाल्छ। म यो चिया नास्ता गर्छु, त्यसपछि खै कतिवटा रोटी ल्याएको छु मैले। यो मेरो बुढोले पकाएको रोटी हो, यो कति धेरै छ, दुईवटा रोटी खाइदिएँ। अब त म उठ्नै सक्दिनँ, बसेर खाइरहेको छु। अघिदेखि म उठेर खाएँ होइन, अब पेट भरियो, थकाइ लाग्यो जस्तो, त्यही भएर फेरि बसेर चिया सिद्धाएर पुरै मिठो हालिदिनु भएको छ आज दाइले। चिया खाएर फर्किसकेँ म त। यति धेरै चिया नपिउनु होला, मैले त पिएँ पिएँ, हजुरहरूलाई अब कस्तो लाग्छ, धेरै नपिउनु होला, धेरै दुध हालेको चिया नपिउनु होला भनेको मतलब चिया त पिए नै भयो, कालो चिया पिउँदा हुन्छ, तर दुध हालेको चियामा कस्तो हुन्छ कि अलिक ग्यास्ट्रिक बढी हुन्छ, त्यही हो। हजुरहरूले कति चिया पिउनुहुन्छ? म त एक मानो एउटा त्यो कपमा अलिकति कम भयो भने पनि म फोन गरिहाल्छु क्या, दाइ मलाई चिया पुगेन भनेर। मेरो यस्तो सिचुएसन छ। अब चिया खानु राम्रो हो कि होइन, तर मलाई बिहान चिया रोटी नभयो भने दिनको सुरुवात नै बेकार लाग्छ। यो माथि जङ्गल जाने बाटोबाट यस्तो डडेलधुरातिरको भ्यू क्याप्चर गर्दा यस्तो राम्रो देखिने है। आज चाहिँ नेचर के भएको होला, यस्तो कलरफुल घरहरू पनि एकदम खराब भएको छ, मतलब देखिरहेको। कति बाक्लो कुहिरो लागेछ भनौँ, उता हेर्छ है, अहिले मान्छे पुरै गायब भइहाल्छ। के अझ? ओ my God, exam सिद्धिएको खुसी हो। माथि तिनीहरू रमाइरहेछन् क्या। खै डान्स गरेको खै त इक्जाम सिद्धिएको खुसीमा, खै सिद्धियो नि तिम्रो? ल सिद्धिएको दिन पार्टी गरौँला है। त्योहरू म फेरि हजुरलाई आज यहाँको मौसम देखाउँदैछु। एक छिनछिनमै चेन्ज हुन्छ क्या, हेर्छु पानी परिरहेछ होइन, तल कस्तो पानी परेर बादल लागिरहेछ। अनि म चाहिँ आज मासु खाने दिन भयो भनेर खुसी भइरहेको छु, किनकि यो कुरा सुनेपछि, यो भ्लग हेरेपछि मेरो बुढो त मासु भन्ने बित्तिकै हुर्कै हुनुहुन्छ। सो उहाँलाई पनि आज चिसो दिनमा मासु खान मनपर्छ। थाहा छैन मलाई मोमो खाने कि मासु खाने भनेर फिक्स कन्फर्म भएको छैन। सो पछि अब थाहा हुन्छ हजुरलाई, त्यतिखेरसम्म मेरो भ्लग हेर्दै गर्नुहोस्, आउनुहोस्। सो साथीहरू, अब म के भन्दैछु कि म चाहिँ अल्छीको राजा हो, एकदम अल्छी मान्ने मान्छेमा मै पर्छु। जाँदैछु नास्ता खान, आफै बनाएर खान सक्दिनँ। आज त मेरो बुढो खुसी भइहाल्नुहुन्छ नास्ता खिलाउने भनेपछि मैले। मान्छे छैन आज,
कसरी भिज्यो?
यहाँ भिज्के भन्दैछन् क्या। यस्तै हुन्छ क्या भाइको होइन। यो कपडा धेरै भाइरल भएको थियो कि। यस्तो पानी परेको बेला चिसो चिसो मौसममा तातो तातो सुप। हेर्छु यहाँ कसरी हावा आउँदैछ तातो तातो। खै टेस्ट गरेर भन्नु त रिएक्सन। मासुको एक पाउ आइहाल्यो मेरोमा, पैसा वसुल भइहाल्यो। यतातिर कतिवटा हड्डी हो? 10वटा। खानामा व्यस्त मान्छे।
साथीहरू, आजको दिन मोमो खाएर पनि आइयो। मासु बनाउन मैले खै हो लास्टै मिठो थियो क्या। अनि मासु बनाउन म सक्दिनँ यस्तो चिसोमा होइन, बनाउन मन पनि छैन। मस्त घुमिरहेको छु, पानीपुरी लगाएको छु। मेरो बुढाले पहेँलो लगाउनु भएको छ। त्यसपछि बहुत रमाइलो लाग्यो। कस्तो लाग्यो मोमो खाएर? ल हेर्छु, अर्काको मेहनतलाई बेकार भन्दैछ। यस्तै हो उहाँको, इग्नोर गर्नु है उहाँको हामी त्यस्तै हो, मजाक गर्ने एनी टाइम। यसरी बसेर पनि उहाँ भिजिहाल्नुभयो भनेको के। ल हामी चाहिँ गइरहेको छौँ, म पनि बसौँ। ए आमै सानै मान्छे छु कि म हाइटमा, त्यही भएर मेरो खुट्टा पुग्दैन क्या। यहाँ हेर्छु कत्रो कत्रो छाता लिएर मम्मी आमाहरू। ल हिँड्छ अनि मार्गेसी गो। बिस्तारै जाउँ, खाल्डाखुल्टी कति धेरै छ। हेर्छु त बाटो, यो शेरबहादुर देउवा सरले बनाउनु भएको बाटो कति राम्रो पिच छ। नराम्रो छ भने होइन, राम्रै छ, सेटिस्फाई छु म पनि। अलिअलि कामहरू त है। बजार